राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। प्रणाम, म मनमोहन सुनार, न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज न्युज नेपाल विशेषको यो श्रृङ्खला साँच्चीकै मेरा लागि, टेलिभिजनका लागि र यहाँहरूका लागि पनि विशेष छ। आज हामी प्राय टेलिभिजनमा हुने बहसहरू, राजनीतिकका घात प्रतिघात, आरोप प्रत्यारोप र अरू यस्तै कुराहरूमा जुन टेलिभिजन बहसहरू हुन्छ, त्योभन्दा पृथक रहेर आज हामी धर्म, अध्यात्म, समाज यसका बारेमा केही सुन्ने प्रयास गर्नेछौँ। हामी माझ विश्वगुरु ब्रह्मर्षि डाक्टर गौरी शंकराचार्य हुनुहुन्छ। डोटीमा जन्मिएर गौरी शङ्कर जोशीबाट विश्वगुरु ब्रह्मर्षि डाक्टर गौरी शङ्कराचार्यसम्मको उहाँको जीवन यात्राको बारेमा हामी सुन्नेछौँ। हामी आज धर्म, अध्यात्म, समाज, अहिलेको युग यसका बारेमा केही जान्नेछौँ। धनगढीमा यात्राको क्रममा धनगढीमा उहाँ आइपुग्नु हुँदा हामीले उहाँलाई यो कार्यक्रमको लागि, यो कुराकानीको लागि अनुरोध गऱ्यौँ। उहाँले सहर्ष हाम्रो अनुरोधलाई स्वीकार गरिदिनु भयो र अहिले उहाँ हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। आउनुहोस्, उहाँलाई हृदयदेखि नै स्वागत गरौँ। गुरु, हजुरलाई स्वागत छ।
नमस्कार, हरिओम, नमस्कार।
हजुर, सबभन्दा पहिले त हजुरलाई धेरै धेरै धन्यवाद छ मेरो व्यक्तिगत तर्फबाट र टेलिभिजनको तर्फबाट कि हामीलाई समय दिनुभयो कुराकानीका लागि। सुरुमा डोटीमा जन्मिएको गौरी शङ्कर जोशी आज विश्वगुरु ब्रह्मर्षि डाक्टर गौरी शङ्कराचार्यसम्मको यो रूपान्तरणसम्मको आफ्नो जीवन यात्राको बारेमा केही बताइदिनु न।
पहिला त आजको यस कार्यक्रमको संयोग मिलाइदिनु भएकोमा यो टेलिभिजन परिवारलाई सबैलाई हार्दिक धन्यवाद, साधुवाद छ। तर यसमा कुनै विशेष बात त्यस्तो केही छैन, किनभने जब नेपालमा आन्दोलन सुरु भयो 45-46 मा, हामी पनि केही न केही आन्दोलनबाट ग्रसित भयौँ नि त। थोडा थोडा ग्रसित भइसकेपछि अनि मार्क्स कम आयो, ब्राह्मणको परिवार शरीर थियो, अनि परिवारमा अलिकति तर्क वितर्क हुन लाग्यो, के गर्ने बिग्रियो भन्ने प्रसङ्ग आयो। अनि हाम्रो कान्छो बुवा हुनुहुन्छ आचार्य शिवराज जोशी, अहिले चाहिँ दुर्गा माविको प्रधानाचार्य हुनुहुन्छ नै, अत्तरिया जो दुर्गा लक्ष्मी विद्यालय छ उहाँको चाहिँ प्राचार्य हुनुहुन्छ होइन।
डोटीको? ए हजुर, ए दुर्गा लक्ष्मी मामीको, हजुर हजुर।
उनले भने कि यसलाई ठिक गर्ने एउटा हामीसँग बाटो छ भनेर मलाई चाहिँ दिल्ली चाहिँ गुरुकुलमा उहाँले हाल्नुभयो। अनि त्यसपछि त्यो अध्ययन हाम्रो हुँदै गयो। तर मलाई के थियो भन्दाखेरि ममा जिज्ञासा थियो। उति बेला तिनवटा कुरा हामीले अगाडि बढ्नुपर्छ भन्ने धारणा त मेरो थिएन, तर मनमा के न के कुण्ठा थियो। कुण्ठा के थियो भन्दाखेरि अब हामी पहिलेदेखि नै यसो हेर्दाखेरि अलिकति सम्पन्न परिवारकै नै मान्छे हौँ, हाम्रो परिवारमा सबै पढे लेखेका विद्वान मान्छे हुनुहुन्छ। त मैले अङ्कलदेखि अलिकति मेरो मनमा केही न केही ठेस थियो, मनमा उनीप्रति केही न केही भाव चलिरहन्थ्यो, आँखाबाट आँसु आइरहन्थे, अनि म किताब पढिरहन्थेँ। यी तिन काम मेरो आफ्नो काकाप्रति, किनभने उहाँ चाहिँ यत्रो यत्रो मच्छर, 100 ग्राम दालमा 6 बाल्टी पानी होइन, त्यो अब त्यो जो वातावरण थियो त्यहाँको, जो बडा सुरु सुरुमा बडा अटपटा लाग्यो।
काकाप्रति? ए हजुर हजुर।
गुरुकुल भने त अब हजुरले बुझिहाल्नुहुन्छ, कुनै सुविधा सम्पन्न त हुँदैन। त त्यो वातावरण अब त्यहाँबाट निस्किने बाटो पनि मसँग थिएन। अब त्यसैले त्यो मनभित्र बच्चा पनि थिएँ, मनभित्र तिनवटा कार्य म सँगसँगै गर्थेँ, रुने पनि, किताब पनि पढिरहने 24 आवर, जति बेलासम्म म जागिरथेँ किताब पढ्थेँ। अनि मनमा त्यो द्वन्द्व चलिरहन्थ्यो, म उहाँ चाहिँ आचार्य भएर मलाई चाहिँ यहाँ ल्यायो, उनीभन्दा ठुलो डिग्री लिएर नलिएर म चाहिँ नेपाल जाँदैन भन्ने मेरो त्यस्तो किसिमको सोच थियो। पढ्दै गएँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ शास्त्री गरेँ। शास्त्री गरिसकेपछि यहाँ आएँ। यहाँ आइसकेपछि मैले चाहिँ बुवासँग भने, किन हाम्रो घरको उति बेला धेरै वातावरण धेरै टाइट नै थियो भन्न सक्छु म।
हजुर।
बुवासँग भने म काठमाडौँ जान्छु, काठमाडौँबाट एमए गर्छु, अनि त्यहाँ त्यसपछि म पनि यहाँ पनि अध्यापक नै होला भन्ने एउटा किसिमको वातावरण मैले चाहेको थिएँ। बुवाले भन्नुभयो, देख मसँग चाहिँ अहिले चाहिँ आर्थिक स्थिति मेरो ठिक छैन, तिमीसँग पैसा भए पढ्न सक्छौ, भन्ने कुरा बुबाले भन्नुभयो। त्यस्तै मैले मेरो माइलो अङ्कल हुनुहुन्छ, उहाँसँग पनि त्यस्तै प्रस्ताव राखेँ। घरका एक दुईजना अरूसँग पनि राख्दाखेरि सबैबाट निचोड त्यही आयो, अगर तिमीसँग छ भने पढे हुन्छ, तर हामी चाहिँ अहिले चाहिँ आर्थिक सपोर्ट चाहिँ हामी गर्न सक्दैनौँ भन्ने कुरा आयो। मैले त त्यसो बेकार भयो त, अब के गर्ने भने म माइग्रेसन लिएर आएको थिएँ, वापिस मैले माइग्रेसन जम्मा गरेँ। त्यसपछि मैले सबभन्दा पहिले साहित्यबाट मैले आचार्य गरेँ, भारतबाटै, राष्ट्रिय संस्कृत संस्थानबाट।
भारतबाट? हजुर।
अनि एकचोटि आचार्य गरिसकेपछि म कुनै सभामा गएको थिएँ, त्यहाँ मैले डबल आचार्य गरेको एउटा व्यक्तिसँग भेटेँ। म वापिस फेरि काठमाडौँ वहीँ गएँ, दिल्ली गएँ। मैले त्यसपछि फेरि ज्योतिषबाट आचार्य गरेँ, त्यही पनि मेरो मन भरेन। त्यसपछि मैले वेदान्तबाट फेरि आचार्य गरेँ। तीन सब्जेक्टबाट मैले आचार्य गरेँ। आचार्य गरिसकेपछि अनि केही समय मैले सामाजिक रूपमा रहेँ। 2013 को इलाहाबाद कुम्भमा सन्त समाजले वहीँबाट आफैले अफर दिनुभयो मलाई, म गएन, उनले नै अफर दिनुभयो। त्यति बेलासम्म मैले लगभग 2-3 वटा किताबहरू चाहिँ मैले आध्यात्ममा लेखिसकेका थिएँ, उनले अफर दिनुभयो।
हजुर।
त्यसपछि त्यहाँ चाहिँ हामीलाई ब्रह्मर्षिको उपाधि चाहिँ त्यहाँको सन्त समाजले हामीलाई दियो। 2014मा चतराधाममा पनि एउटा कार्यक्रम हामीले यहाँ बनाएका थियौँ। यहाँको जो सन्त सभा थियो, यहाँका जो विद्वान व्यक्ति थिए, हामीले त्यहाँ यहीँ हाम्रो नेपालमै कोशी त्यहाँ गएका थियौँ।
चतरा धाम भनेको कोशीको? कोशी। हजुर।
त्यहाँ सबै सन्त दशनामी सन्यासी परम्परामा कैलाशानन्द सरस्वती भन्ने, अहिले त उहाँको शरीर चाहिँ पूर्ण भयो, नेपालको श्रेष्ठ विद्वानमा नै एक हुनुहुन्थ्यो। उनको अध्यक्षतामा हामीले लगभग लाखौँ मान्छे थिए त्यति बेला। जगदाचार्यको उपाधि उहाँले दिनुभयो मलाई नेपालबाट। अनि त्यसपछि चाहिँ हामी चाहिँ उतैतिर लाग्यौँ, समाजसेवा भयो। अनि एक दिन 2019मा म पिताजीसँग बसेको थिएँ। बुवाले मलाई अलिकति इसारा गर्नुभयो, अरू त सबै ठिकै छ तिम्रो, तर मैले चाहेको थिएँ तिमीले पिएचडी गरेर राम्रो हुन्थ्यो भन्ने कुरा अलिकति इसारा गर्नुभयो पिताजीले। म वापिस गएँ अनि मैले चाहिँ पिएचडीको लागि फर्म भरेँ अनि मैले पुनः वेदान्तबाट मेरो पिएचडी क्लियर भयो। अनि सामाजिक कार्यक्रमहरूमा पनि हामी लागिरहन्थ्यौँ, सन्त समाजसँग हाम्रो पहिलो भएकै थियो। अहिले जो 2024मा जो कुम्भ लाग्यो, यस कुम्भमा सन्त समाजको तर्फबाट त्यहाँका विशिष्ट व्यक्तिहरूबाट प्रयागपीठको रूपमा उसमा अध्यक्षतामा हामीलाई चाहिँ विश्वगुरुको रूपमा उनले चाहिँ अभिषेक पट्टाभिषेक चाहिँ उहाँबाट गरियो। यो साधारण यो जर्नी हो।
मलाई आज मसँग प्रश्न त छैन, म सुन्न मात्रै चाहिरहेको छु, तर पनि हाम्रो अब समय सीमित हुन्छ, त्यो भएर केही मेरा आफ्ना जिज्ञासाहरू जो धेरै वर्षदेखि मेरो मनमा पनि छन्, त्यस्तै गुरुकै साधिन्यमै त्यो प्रश्नहरू जिज्ञासाहरूले उत्तर पाउने हो। यो जुन ब्रह्मर्षिको कुरा गर्नुभयो, ब्रह्मर्षि, राजर्षि, महर्षि, देवर्षि, यी शब्दावलीहरू चाहिँ द्वापर युगसम्मका शास्त्रहरूमा प्रयोग भएको देखिन्छ। अहिलेको कलियुगमा चाहिँ यी शब्दहरू त्यति प्रयोग हुँदैन। सामान्य जनले बुझ्ने भाषामा यी जुन शब्द, यी शब्द छन्, यिनको के अर्थ हुन्छ, सामान्य जनले कसरी बुझ्ने?
धेरै राम्रो कुरा गर्नुभयो हजुरले। शब्दहरू त सबै हाम्रो शास्त्रमा निहित नै छन्,
हजुर।
तर कलियुगमा के छ भने अन्तरङ्गको यात्रा कम भयो, बहिरङ्गको यात्रा ज्यादा भयो। त्यसैले हाम्रो समाजमा विशिष्ट पदहरू लोप हुँदै गए। त्यसको मूल कारण त्यति मात्र, अरू केही होइन, यो कलियुग सतयुग भन्ने मात्र होइन। जो अन्तरङ्ग जो चेतना हो, अन्तरङ्गको जो यात्रा छ, त्यो चाहिँ लगभग लगभग समाजमा समाप्त हुन लाग्यो। ब्रह्मर्षि भनेको वास्तवमा जो व्यक्ति शरीरगत संसारमा रहँदा रहँदै पनि जसको मति केवल सत्यमा स्थापित हुन्छ, त्यसलाई भनेको ब्रह्मर्षि भनिन्छ। ब्रह्म जम्मा ऋषि, ऋषिका अर्थ रिसर्चर। जस्तै हामी अहिले के भन्छौँ, साइन्टिस्ट भन्छौँ नि त, वैज्ञानिक भन्छौँ, तर जो हाम्रो वैदिक संस्कृतमा ऋषि भनेको रिसर्चर, रिसर्च गर्ने व्यक्ति, चिन्तन गर्ने व्यक्ति, विवेकशील व्यक्ति। कसको चिन्तन गर्ने भनेको ब्रह्म। ब्रह्म भनेको व्यापक। को हो त व्यापक? व्यापक भनेको के? व्यापक भनेको परमात्मा ईश्वर। जुन ईश्वरबाट यो सृष्टि, म, यो पुरा जगत जो व्याप्त छ, त्यो ब्रह्मको चिन्तनमा जो व्यक्ति लगभग त्यस्तै स्थितिमा रहन्छ, त्यसलाई ब्रह्मऋषि भनिन्छ। साधारण अर्थमा भन्ने हो भने यस्तो होइन कि अहिले छैन भन्ने कुरा होइन, किनभने देवरिया बाबाले पनि ब्रह्मर्षिको उपाधि प्राप्त गर्नुभयो। तर आम शब्द होइन यो। जस्तै हामीहरू आम शब्द सुन्छौँ नि, यो आम शब्दभन्दा अलिकति डिफ्रेन्ट हो। त्यसका लागि हामीले चाहिँ क्वालिफाइड गर्नुपर्छ। विद्वानहरूसँग शास्त्रार्थ हुन्छ, फेरि उनीहरूले हामीहरू चाहिँ दिनचर्यामा पनि केही न केही हेर्छन्, यिनीहरूको सोसल एक्टिभिटी र यसले इन्भल्भ भयो, संसारतिर इन्भल्भ गर्छ र आफू स्वयं चाहिँ इन्भल्भ गर्छ, त्यो पनि उनीहरूले विचार गर्छन्। अनि त्यसपछि अनि चाहिँ सन्त समाजले यस्तो किसिमको उपाधि दिन्छन्।
यी जुन मैले शब्दहरू भने जस्तो ब्रह्मर्षि उपाधि, जगतगुरु उपाधि, जगदाचार्य, या अब हाम्रो परम्परामा त आदिगुरु शङ्कराचार्यले त्यो जगतगुरुको परम्परा बसाल्नुभयो। म एकदमै अल्पज्ञानी हो यो मामलामा, त्यस कारण मलाई धेरै ज्ञान छैन, किनभने अहिले हामीले जुन देखिरहेका छौँ र त्यही परम्परा अहिले आइरहेको छ। यसको विधि र प्रक्रियाहरू चाहिँ के हो त यो ब्रह्मर्षि या जगतगुरु, जगताचार्य, विश्वगुरु?
यसको वास्तवमा भन्ने हो भने आदि जगद्गुरु शङ्कराचार्य भन्दा पहिले पनि जगद्गुरुको व्याख्या देखिन्छ, किनभने शास्त्रमा भगवान श्रीकृष्णलाई कृष्णम वन्दे जगद्गुरुम भनेर भनिएको छ हैन।
ए हजुर।
त्यसपछि अन्य आचार्यहरूलाई पनि जगद्गुरु, तर विशेष गरेर शैव सम्प्रदायमा आद्य जगद्गुरु शङ्कराचार्य त्यति बेला के हो भन्दाखेरि नेपाल भयो, भारत भयो, यसमा बौद्धिस्टको बिक्री हो, चारैतिरबाट बौद्धिस्टहरूले आक्रमण गर्न लागे, उतातिर मुगलहरू पनि आक्रमणमा थिए र सनातन वैदिक धर्म चाहिँ लोप हुन लाग्यो। उति बेला आदि जगद्गुरु शङ्कराचार्यले जो भूमिका निभाउनु भयो, तर वास्तवमा उनको आयु त 16 वर्ष थियो। त्यो शास्त्रले के भन्छ भने 16 वर्ष उनले एक्स्ट्रा मागेको हो भने टोटल 32 वर्षको उनको आयु गनिन्छ।
हजुर।
तर 32 वर्षमा भारतमा र भारतवर्षमा भनौँ नि त, भारतवर्षको वैदिक सनातन धर्मलाई विश्वस्तरीय बनाउनु, चार मठको स्थापना गर्नु र अन्य जो हाम्रा उपनिषदहरू छन् तिनीहरूको भाष्यकार गर्नु, त्यो साधारण कुरा थिएन हैन। जगत भनेको अब जगत भनेको कुनै एउटा स्थान मात्र होइन, जगत भनेको सृष्टि हो। जुन पुरुषले, जुन व्यक्तिले प्रत्येक एक मलमूत्र र विष्ठामा बस्ने कीट पतङ्गदेखि लिएर विशाल काय भएको जानवर र मनुष्यप्रति पनि जसको चिन्तन सम्यक रहन्छ त्यसलाई जगत भनिन्छ, जगतगुरु भन्छ। उसले उपदेश दिन्छ। तर वास्तवमा भन्ने हो भने अहिले जगतगुरु भन्दाखेरि के हुन्छ भने जसको उपदेश प्राप्त गर्न देवतालोक पनि तर्सिन्छन्, त्यो पद हो। अनि यो प्रक्रिया के हुन्छ भन्दाखेरि अहिले भारतमा तीनवटा परिषद हुन्छन्, आर्यवर्त विद्युत परिषद, काशी विद्युत परिषद और प्रयाग विद्युत परिषद।
हजुर।
यो तीन परिषदले एक परिषदमा लगभग 108 जना विद्वानहरू हुन्छन्, निर्णायक हुन्छन्। जस्तै निर्णायक भनेको अब कुनै पनि कार्यक्रम गर्दाखेरि निर्णायक हुन्छ, त्यो विषयको जानकारी व्यक्तित्व हुन्छन्।
हजुर।
त ती 108 जना व्यक्तित्वको कार्यमा समाजका जो विशिष्ट व्यक्ति छन् उनीहरूको चाहिँ केही न केही डिस्कसन हुन्छ, चिन्तन हुन्छ, शास्त्र सम्मति प्रक्रियाहरू हुन्छन्।
हजुर।
उनले चाहिँ शास्त्रार्थ भनौँ न किसिमले, अब सामान्य भाषामा शास्त्रार्थ हुन्छ।
हजुर।
अनि त्यो शास्त्रार्थबाट जसले विजय हुन्छ, त्यसमा खालि शास्त्रार्थ मात्रै हुँदैन, त्यसको एक्टिभिटी, त्यसको चिन्तन, हावभाव, त्यो उसले वैचारिकतामा पनि उसले विचार गर्छ। अनि त्यसपछि त्यो व्यक्ति यस योग्य हो होइन निर्णय भइसकेपछि मात्र त्यसको अभिषेक गर्ने परम्परा आज पनि चलिरहेछ।
एउटा कुरा यो मैले सोध्न मिल्थ्यो कि मिल्दैन थियो, जति पनि जगतगुरु, विश्वगुरु या जगताचार्य हुनुहुन्छ सबै पुरुष हुनुहुन्छ, के वैदिक सनातन धर्मले महिलाहरूलाई यो पदको लागि उपयुक्त ठान्दैन?
ठान्छ। दुईटा कुरा बुझ्नुपर्छ।
प्लिज। हजुर।
हामीले महिला जो शब्द छ नि, त्यो शब्दलाई हामीले जगत जननी भन्छौँ।
हजुर।
प्रकृति भनेको नै महिला हो, शक्ति हो। हामीले हाम्रो शास्त्रमा उनको अपहेलना गरेको कहीँ देखेका छैनौँ। तर प्रकृतिवत, शरीरवत केही न केही मर्यादा चाहिँ स्थापित गरेका छ।
हजुर। हजुर।
त्यसको मनोवैज्ञानिक कारणहरू पनि छन्। त्यो मनोवैज्ञानिक कारण लगभग लगभग समाजमा सबैले बुझे पनि हुन्छ, हैन, शुद्धि अशुद्धिको प्रक्रिया पनि हुन्छ।
हजुर।
तर त्यस्तो होइन, हाम्रो समाजमा महिलाहरूको योगदान र महिलाहरूलाई अब हेर्नु न, आदि जगद्गुरु शङ्कराचार्यलाई परास्त गर्ने महिला त होइन, तर महिलालाई हामीले अपहेलना गरेको होइनौँ, कसैले पनि गर्छ, शास्त्रले गर्दै गर्दैन। तर उनलाई के भन्छ, प्राचीन कालमा के थियो भने विदुषीहरू शास्त्रार्थमा सम्मिलित हुने, सत्सङ्ग गर्ने, तर उनलाई धेरै बाहिरतिर जाने छुट थिएन नि त, त्यो माहौल पनि थिएन, प्रक्रिया पनि थिएन, होइन। अनि पतिपरायण स्त्री चाहिँ अब यो घर परिवारको नि सेवामा लाग्ने, उन बच्चाहरूको पालन गर्ने, उनको स्वामीहरूको सेवा गर्ने, उनको आवश्यकताको चिन्तन गर्ने, त्यो पनि एउटा यो एउटा विशेष कर्म थियो। अहिले समय बदलियो, अहिले चाहिँ धेरै अहिले हजुरले समाजमा देखिरहनु भएको छ, धेरै विदुषीहरू अहिले समाजमा, यहाँ तक कि शङ्कराचार्य जस्तो पद पनि अहिले महिलाले ग्रहण गर्नुभएको छ। आदि जगद्गुरु शङ्कराचार्य त्रिकाल भवन्ताजी अहिले चाहिँ महिलाको रूपमा शङ्कराचार्यमा आउनु भएको छ। देश विदेशका बहुत सारे विदुषीहरूलाई जगद्गुरुको उपाधि पनि दिइरहेछ, यदि उनको विद्वताको उपर डिपेन्ड गर्छ। त्यस्तो अपहेलना गरे होइन, बिल्कुल पनि। तर महिलाको स्थान धेरै उच्च छ साँच्चै भन्ने हो भने। तर मर्यादाका दृष्टिकोणमा प्राचीन जो चिन्तन थियो, प्राचीन जो हाम्रो परिवेश थियो, त्यो परिवेशमा त्यसका धेरै त्यस्ता सङ्ख्याहरू हामीलाई प्राप्त हुँदैन कि यसले यस्तो गरेर यहाँ अगाडि गयो भन्ने हुँदैन। तर शास्त्रमा ती हाम्रा विदुषीहरूको उल्लेख चाहिँ पाइन्छ।
मसँग मैले अघि पनि निवेदन गरेको थिएँ, मसँग धेरै जिज्ञासाहरू छन्, तर पनि केही जिज्ञासाहरू चाहिँ म जगतगुरु विश्वगुरुजीबाट त्यो केही त्यसको जिज्ञासाको शान्त हुनेछ भन्ने म आशा गर्छु। विश्वगुरुजी धेरै सङ्घ संस्था, धार्मिक संस्थाहरूमा आबद्ध हुनुहुन्छ र पछिल्लो पटक भारतको दिल्लीमा एउटा अखाडा, पशुपति अखाडाको स्थापना गरेर त्यसको पीठाधीश हुनुहुन्छ।
पशुपति अखाडा।
यो वैदिक हिन्दू यो सनातन यो जुन संरचना छ, धर्म संरचना, यसमा यो अखाडाको स्थान के हो?
देखो, अखाडा भनेको दुईटा किसिमको अखाडा भनेको वास्तवमा जहाँ युद्ध हुन्छ
हुनुपर्ने त्यही हो।
होइन, यो सामान्य प्रक्रिया। त्यो युद्ध त दुई किसिमले हुन्छ, एउटा फिजिकल युद्ध हुन्छ, एउटा मनोयुद्ध हुन्छ। मनोयुद्धलाई हामीले धर्मसँग जोड्छौँ। फिजिकल युद्ध भनेको अब जस्तै हामीले कुस्ती आदिलाई हामीले प्राथमिकता दिन्छौँ। अखाडा भनेको जुन क्षेत्रबाट ती सामान्य व्यक्तिहरूलाई प्रिपेयर गरिन्छ, मजबुत गरिन्छ, संस्कारित गरिन्छ र सनातन वैदिक धर्मको प्रचारका लागि पुरा विश्वमा उनीहरूको यात्रा अगाडि बढाउँछ, त्यसलाई हामी अखाडा भन्छौँ। अहिले भारतमा 13वटा अखाडाहरू छन्, जो हाम्रा साधु सन्त समाजहरू छन् त्यो अखाडासँग आबद्ध हुन्छन्, सङ्गठन हुन्छ। हामीले के सोच्यौँ भन्दाखेरि अब विश्वको अब राजनीतिक दृष्टिकोणले जे भए पनि अझै पनि 82-83% हाम्रो हिन्दू बाहुल्य राष्ट्र नेपाल हो र सबै देवहरूमा पनि सर्वश्रेष्ठ देव भगवान पशुपतिनाथ नै हुन्। तेस्रो कुरा हामीले के चिन्तन गर्यौँ भने पशुपतिनाथको नामले खालि पशुपति मात्र नभएर नेपाल त्योसँग आबद्ध पनि हुन्छ। हामीले के चिन्तन गर्यौँ भन्दाखेरि अब यो धर्मको जो वास्तविक चेतना हो विश्वमा जो हामीले स्थापित गर्नका लागि हामीले मठको पिताम्बरा पशुपति मठको पनि जो स्थापना गर्यौँ, त्यो जागृति पशुपतिको नामबाट नेपालको नाम पनि पुरा विश्वमा फैलियोस् भन्ने मेरो आफ्नो धारणा हो। त्यो धारणाले हामीले चाहिँ पशुपति अखाडाको स्थापना गऱ्यौँ। अहिले त्यसमा लगभग 1600 जति देश विदेश लगाएर लगभग 17 देशका विद्वानहरू चाहिँ अहिले महामण्डलेश्वर हुनुहुन्छ। उहाँले धेरै राम्रो काम गर्नुभएको छ हैन। त्यो मूल कुरा भनेको अखाडा भनेको यसै सम्झाउनु जहाँ धर्मको चिन्तन हुन्छ, धर्मले तिनलाई संस्कारित गरिन्छ। हुन त हजुर पनि धर्ममा हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, क्षेत्रीय हुनुहुन्छ, वैश्य हुनुहुन्छ हैन, केही न केही हुनुहुन्छ। हामीले पनि भगवानको पूजा गरिरहेछौँ, तर त्यो पूजा गर्नुभन्दा अलावा त्यो विशिष्ट व्यक्तिलाई हामीले चुन्छौँ। कुन व्यक्तिले त्यो मासलाई एक नयाँ सन्देश दिन सक्छ, त्यो समाजलाई केही न केही जागृति गर्न सक्छ, त्यो समाजको प्रति चिन्तन गरेर कि त्यो समाजलाई वास्तवमा हाम्रो जीवनको मूल उद्देश्य के हो त, भन्ने सम्झाउन जो सक्छ त्यस्ता व्यक्तिहरूलाई हामी चुनेर ल्याउँछौँ। यदि अलिकति ट्रेनिङको आवश्यकता छ भने हामी तिनलाई ट्रेनिङ पनि दिन्छौँ अनि त्यसपछि समाजमा स्थापित हुन्छ।
मैले आफैले त म प्रत्यक्ष रूपमा त अखाडाको म दर्शन गरेको छैन, तर जे जति अखबारहरू या सञ्चार माध्यमहरूमा मैले देख्छु, अखाडा अलिकति स्वाभाविक रूपले हामी सामान्य जनभन्दा फरक त हुने नै भयो, सामान्य गृहस्थ जीवनभन्दा।
हुन्छ
अखाडाका जति पनि त्यहाँ सदस्य या अखाडाको पीठाधीशहरू जो पनि हुनुहुन्छ, अलिकति सामान्य जनभन्दा अलिकति कठोर प्रवृत्ति देखिने, हावभाव पनि, जीवनचर्या जुन हुन्छ दिनचर्या पनि अलिकति कठोर खालको, एकदमै आफूलाई पीडा दिएको जस्तो खालको, अलि हावभाव पनि अलिक क्रोध अलि बढी नै देखिने अनुहारमा पनि।
नै, त्यस्तो होइन। हामीले अखाडा बनाउँदाखेरि आदि जगद्गुरु शङ्कराचार्यले एउटा सेनाको निर्माण गर्नुभयो। त्यो सेना निर्माणमा तीन किसिमको क्याटेगोरीलाई हामीले अलग अलग बनायौँ। एक, जो पूर्ण सिर्फ कमान्डरको आज्ञा पाउन साथ उसले अगाडि बढ्छ, उसले के चिन्तनै गर्न सक्दैन, त्यसलाई अहिले हामी चाहिँ नागा साधु भन्छौँ है। हजुरले जो इन्डिकेट गर्नुभयो त्यो नागा साधुको। नागा साधु भनेका वास्तवमा सैनिक हुन्, उनीहरू चाहिँ धेरै पढे लेखेका हुँदैनन्, त कोही के अहिले त केही न केही पढेका पनि आउँछन्, नत्र विशेष गरेर के हुन्छ भने उनीहरू चाहिँ यस्तो किसिमको अवस्थामा चाहिँ भस्म लगाउने हैन, त्यस्तो किसिमको खानपिन पनि त्यस्तै हुन्छ। तर तिनीहरू चाहिँ के हुन्छ विशेष त्यो समाजसँग ज्यादा एट्याच हुँदैनन् हैन, तर उनीहरूको स्वभावमा अलिकति उग्रता पनि पाइन्छ, देखिन्छ, त्यो स्वाभाविक कुरा हो।
निश्चय, हजुर।
तर त्यो उति बेला के हो भने आदि जगद्गुरु शङ्कराचार्यले एउटा सेना तयार गर्नुभएको थियो, तर त्यो मात्र होइन नि त, त्यो अखाडाको सिर्फ एक पार्ट मात्र, त्यो अखाडा पुरानो अखाडा आएन नि त हैन। अनि त्यसै अखाडाभित्र धनाढ्य साधुहरूको पनि समावेश छ, जस साधुहरूसँग लगभग 1 लाख करोड रुपियाँ छ, हजारौँ करोड रुपियाँ छन्, सम्पन्नता छ। त्यसै अखाडाभित्र विद्वानका शिरोमणि पनि छन्। कुरा बुझ्नुभयो नि? हामीले त्यो क्याटेगोरीलाई हामीले डिभाइड गरेका छौँ, कुन व्यक्ति कुन योग्य छ त, किनभने समाजलाई धन पनि चाहिन्छ नि त, चाहिँदैन? धना धर्म तथा सुखम। यदि खालि धर्म मात्र भयो भने, धन छैन भने समाजको विकास हुन सक्दैन हैन। समाजका विकासका लागि धर्म र धनको सामञ्जस्य हुन आवश्यक छ। हाम्रा साधु समाजमा अनन्त सम्पन्न व्यक्तित्वहरू पनि छन्। अहिले हजुर सुन्नु भएको छ, बागेश्वर बाबा छन्, अहिले बडा फेमस व्यक्ति हुनुहुन्छ। उहाँ कहीँ जानुहुन्छ भने बिना हेलिकप्टर हिँड्दै हिँड्दैन। अब एक हेलिकप्टरलाई ल्यान्डिङ गर्दाखेरि कहीँ पनि जाँदाखेरि कति खर्च आउँछ हैन? त मेरो भनाइ के हो भने अखाडामा कई किसिमका क्याटेगोरीहरू साधुहरू छन्। जुन क्याटेगोरीलाई हजुरले चाहिँ इन्डिकेट गर्नुभयो त्यो भनेको नागा साधु हुन्। त्यो स्वतन्त्र स्वच्छ रूपमा केवल सनातन वैदिक धर्मका सिपाही हुन्। उनले सोच्ने सम्झने केही कुरा हुँदैन। उनको जो आचार्य हुन्छन्, आचार्यले उनलाई कमान्ड दिने हो। यो हाम्रो सनातन वैदिक धर्ममा आक्षेप आइरहेछ, तिमीले उहाँ गएर यस्तो गर्ने होस्। उनले भाला चलाउनुभन्दा अलावा उनले केही जान्दैनन् हैन।
भाला।
भाला जे भए पनि हैन, भाला पनि राख्छन् त, वास्तवमा त्रिशूल राख्छन्, भाला राख्छन् हैन, त्यो पनि छ। त्यो ती भनेका रक्षक हुन् हैन। अझै पनि आउँदो समयमा पनि यदि त्यस्तो किसिमको आवश्यकता पर्यो भने कुनै पनि ठाउँमा ती सैनिकहरू चोबिन तयार हुन्छन्। तर उनको स्वभाव अलिकति खानपिन, रहनसहन, उठबैठ हाम्रो संस्कार र संस्कृतिभन्दा हल्का सा भिन्न भएको हुनाले तर हामी जस्तै स्वभावमा अलिकति भिन्नता पाइन्छ।
त्यसो भने यो अखाडाहरूको हाम्रो आम यो समाजमा आम मान्छेको लागि के प्रयोजन त यो अखाडाको चाहिँ?
ए
किनकि कुनै त्यस्तो सम्बन्ध त देखिँदैन खास।
त्यो त हजुरले यस्तो कुरा गर्नुभयो, एउटा व्यक्ति देशको राष्ट्रपति बन्यो अनि स्कुलको आवश्यकता के भयो भन्नुभयो हैन। स्कुल नभयो भने त्यो राष्ट्रपति बन्न सक्छ र इन्जिनियर बन्न सक्छ, डाइरेक्टर बन्न सक्छ। आज हामी जहाँ पनि छौँ, हजुर जहाँ हुनुहुन्छ म जहाँ छु, त्यसको मूल आधार स्तम्भ भने के त? विद्यालय नै हो हैन।
निश्चित रूपमा। हो।
त्यो अखाडा भनेको पनि विद्यालय नै हो। एउटा यस्तो विद्यालय जुन विद्यालयमा धर्म, संस्कार, संस्कृति, परम्परा र हाम्रो उद्गम हैन, जसलाई त्यो उद्गमबाट यिनले जीवन्त राख्छ। एक व्यक्ति स्वामी दयानन्द, महर्षि योगी, जसले भारतको भारतीय संस्कृति, अब नेपाली संस्कृति भनौँ, भारत र नेपालको संस्कृति लगभग लगभग एकै छ, पुरा विश्वमा स्थापित गर्यो। कसले गरे त? हामीले र हजुरले गरे त होइन त। त्यो मूल हो, त्यो विद्यालय। अखाडा भनेको धर्म विद्यालय। अखाडा भनेको त्यो विद्यालय जुन विद्यालयबाट त्यस्ता अनन्त सूर्य उदय हुन्छन्, ती सूर्यको उदयले विश्वको सम्पूर्ण अन्धकारलाई विनाश गर्ने क्षमता अगर कुनै पनि युनिभर्सिटीमा छ भने त्यो सिर्फ अखाडा युनिभर्सिटी हो। कुरा बुझ्नुभयो कि?
म त आफू त अब त्यो कुरामा तृप्त भएँ। अब एउटा अर्को अघि कुरा गर्दा गर्दै 2072 सालमा कैलालीको गोदावरी धाममा पनि महाकुम्भ विश्वगुरुकै त्यो पहलमा भएको थियो। यो धार्मिक दृष्टिकोणले यो कैलालीको गोदावरी धामको महत्त्व चाहिँ केही फेरि एकचोटि हाम्रो सामान्य जनताको लागि।
देख, यसो छ, गोदावरीको कुरा गर्दाखेरि ममा दुईटा किसिमका भावहरू उत्पन्न हुन्छन्।
हजुर।
एक बहुत पोजिटिभ, किन भन्दा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, यो हाम्रो आफ्नो जन्मभूमि हो, आफ्नो माटो हो। हामी दुनियाँको कुनै पनि कुनामा गए पनि नेपाल, नेपाली र यो नेपालको माटोलाई हामीले कहिले भुल्न सक्दैनौँ, होइन? खुसी हुन्छ भित्रबाट, हामीले यहाँको सेवा गर्न पाऊँ, यहाँको माटोसँग हामी केही न केही आबद्ध भएर यो नेपाल आमा जो रोइरहेछन् नि तिनमाथि हामीले केही न केही काम गरौँ भन्ने हामीले चेतना, हामी हमेसा त्यस्तो धारणा राख्छौँ। दोस्रो कुरा एउटा भन्न त अब यो टेलिभिजन मार्फत भन्नुपर्ने हो कि होइन है, हजुरले त्यो कुरा छेड्नुभयो। दोस्रो चाहिँ म व्यक्तिगत रूपमा कहीँ न कहीँ दुखी पनि छु। हामीले गरेको आमन्त्रणमा देशका विशिष्ट व्यक्तिहरू यहाँ आउँछन्, चाहे वो सामान्य साधु हुन्, शङ्कराचार्य हुन्, महामण्डलेश्वर हुन्, आचार्य महामण्डलेश्वर हुन् या राजनीतिज्ञ व्यक्ति हुन्, होइन? तर यहाँका जो मान्छे छन्, जो आफूलाई सामाजिक भन्छन् कि धार्मिक भन्छन् कि, मैले त्यो कन्सेप्ट बुझ्न सकेको छैन। तर त्यो चाहिँ त्यो परिवेश उहाँहरूले चाहिँ बनाउन सक्नु भएको छैन। त्यो हाम्रो लागि दुःखको कुरा हो, धेरै दुःखको कुरा। म लामो समयसँग गोदावरीसँग जोडेँ, तर अहिले आउँदाखेरि के भयो भन्दाखेरि मनमा चाहिँ धेरै दुविधाहरू उत्पन्न भइरहेछन्। अब त्यो धेरै कुराहरू नखोलौँ, त्यो खोल्ने विषय पनि होइन हुन त।
हजुर।
तर मूल कुरा हामीले के भन्यौँ भन्दाखेरि जो मान्छे आफ्नो सबै कर्मलाई छोडेर त्याग गरेर हाम्रो आमन्त्रणमा नेपालको सेवा गर्नका लागि मान्छे आउँछन्, उनले तनले सेवा गर्छन्, उनले मनले सेवा गर्छन्, उनले धनले सेवा गर्छन्। तर यहाँका जो व्यक्तिहरू छन् तिनले त्यो भावलाई बुझ्न सक्दैनन्। यहाँ मैले के देखेँ भने how to earn money, pass by hook by crook, it's not good, यो ठिक नै। यदि धन नै कमाउनु छ हामीले भने हजुरले व्यवसाय बनाउनु भयो नि त। सबै मान्छेले व्यवसाय गरून्, अनेक कार्य छन्। धर्ममा आइसकेपछि, धार्मिक ठेकेदार भइसकेपछि त्यो कन्सेप्ट दिमागमा राख्नु भनेको धर्मको पतन हो कि होइन?
निश्चित रूपमा हो।
हो। कुनै पनि, म गोदावरीको मात्र कुरा गरेको छैन, अहिले यो पुरा देशभरिमा के देख्छु भने एउटा धार्मिक जन्जाल फैलिएको छ एक किसिमको, होइन? म हजुरलाई एउटा प्रश्न गर्छु, हामीले श्रीमद् भागवत पढ्दाखेरि सुखदेव मुनिले भागवत सुनाउनु भयो, राजा परीक्षितले सुन्नुभयो, अन्तिममा निर्णय आयो 7 दिनमा परीक्षितको मुक्ति हो, होइन?
सुन्नुभयो।
त्यो सुनाउनेवाला कस्तो होला, त्यो सुन्नेवाला कस्तो होला है, होइन? अहिले त हजुरको घरमा टेलिभिजन छ, ती टेलिभिजनका माध्यमले हजुर आफ्नै घरमा आफ्नै कमरामा एकदम कम्फर्ट स्थितिमा बसेर दिनमा 100 भागवतहरू सुन्नु सक्नुहुन्छ नि त।
निश्चित रूपमा।
कसको मुक्ति भयो? कोही पायौँ हामीले? कसैको जीवन बदले हामीले देख्यौँ? हाम्रो जीवनको मूल आधार के हो भन्ने कुरा हामीले बुझ्न सक्यौँ? सकेनौँ। हामीले जति धार्मिक अभियान गरे पनि यदि मूल तत्त्वलाई बुझ्ने हाम्रो समाजको प्रयास छैन भने यी धार्मिकता त क्षीण हुन्छन्। चेतना जागेन भने, त्यो चेतनाले हामीले कार्य गर्न सकेनौँ भने स्थूल चिजको के? अस्ति गोदावरीमा हामीले त्यति संरचना गऱ्यौँ, हामीले पछि सुनेको थियौँ कि बाढ आयो है, त्यो बाढले सब सिद्धियो होइन। त्यो बनाउन त टाइम लाग्ला नि त। तर त्यो चेतना यदि हामीमा भएको भए होइन, त्यसमा हामी हजारौँ कार्यहरू गर्न सक्थ्यौँ नि त। त्यो चेतना पनि डम्प हो, संरचना पनि डम्प हो। अनि विकास भने के त? विकास भनेको के मान्छौँ हामी? बाहिरको विकास भनेको हाम्रो घर ठुलो हो त्यसलाई विकास मान्छौँ, हामीसँग गाडी आयो त्यसलाई विकास मान्ने हो। के हो विकास भने? जबसम्म कुनै पनि व्यक्तिको चेतनाको जागृति पूर्ण स्थितिमा विकसित हुँदैन त्यसलाई हामीले विकास मान्दैनौँ। गोदावरी धाम भनेको हाम्रो यो क्षेत्रको पवित्र स्थान हो। यो मौनी बाबा भन्ने एउटा महान सन्त यहाँ बस्नुहुन्थ्यो, उहाँको तपस्थली हो। माथिबाट पनि यो कृष्ण जल र श्वेत जलको सङ्गम यहाँ छ, भारतको नजदिक छ, त्रिवेणी सङ्गम छ। पहाडतिर जानेको पहिलो थलो यहाँबाट नै प्रारम्भ हुन्छ। धार्मिक पर्यटन, धार्मिक र सामाजिक दृष्टिकोणमा, धार्मिक दृष्टिकोणमा, सबै दृष्टिकोणमा गोदावरीको महत्त्व धेरै राम्रो छ। गोदावरीको महत्त्वलाई हामीले घटाउन खोजे आएनौँ। अस्ति सुन्ने त सबै सुनिहाल्छन् नि, त्यो सुन्ने भने मलाई कसै डर पनि लाग्दैन। त्यो अस्ति कहाँबाट हाम्रो यो के भन्छन् यो आगराबाट एक दुईजना परिवार गाडी लिएर आएछन् यहाँ, उनले गोदावरीमा स्नान गरेछ, जाँदाखेरि रुएर गयो। हेर्नुहोस्, हामी आखिर हामी के गरिरहेछौँ त, रुएर गयो। यहाँ टेलिभिजनमा आइरहेको थियो, हजुर जस्तै कुनै टेलिभिजनले दिइरहेको थियो। उनसँग अन्तर्वार्ता गर्दाखेरि उनले के भन्नु भने, हेर्नुहोस् हामीले सुनेर, आगराबाट सुनेर गोदावरीको महत्त्व सुनेर हामी यहाँ आयौँ। हामीलाई दुई वक्तको खानाको व्यवस्था गर्ने क्षमता हामीसँग छैन। त्यो आएको मान्छे हामीलाई कहाँसम्म कमसेकम एक सेडै भए पनि कमसेकम तिमी कम्बल लगाएर यहाँ सुत भन्ने हामीसँग क्षमता छैन। उनी आएका मान्छेसँग राम्रो व्यवहार, सुसभ्य व्यवहार गरेर उनलाई प्रफुल्ल गराउने हामीसँग व्यवस्था छैन। के हो पर्यटन भने? त्यसरी आउँछ पर्यटन। तर हाम्रो जो मानसिकता छ न, त्यो मानसिकता हाम्रो धेरै सङ्कीर्ण भइसक्यो। मान्छे गीत गाएर धार्मिक बन्न लागे, देउडा गाएर बन्न लागे, तर त्यो बौद्धिक चेतना जागेन हैन। केवल गोदावरी पवित्र भएर मात्र हृदय प्रफुल्लित हुँदैन। त्यो गोदावरी स्थानले हाम्रो चेतना, हाम्रो संस्कृति, हाम्रो सभ्यता र हाम्रो समाजलाई केही न केही दिएको हुनुपर्छ। त्यही दिन हाम्रो हृदय खुसी होला, मलाई त्यस्तो लाग्छ।
मलाई लाग्छ यति भनिसक्नुभयो भने मलाई लाग्छ यो टेलिभिजन हेर्नेले धेरैजनाले धेरै कुराहरू बुझिसक्नुहुनेछ। त्यसो भए अझ सामान्य जनले बुझ्ने भाषामा आध्यात्मिकता भनेर सामान्य मान्छेले के बुझ्ने, उसले त्यो अनुसारको व्यवहारमा यदि आफूले उसलाई आफैलाई प्रस्तुत गर्ने हो भने उसले कसरी बुझ्ने पहिले?
साधारण मान्छेले अध्यात्म शब्दलाई बुझ्दाखेरि
हजुर।
धेरै कन्सेप्ट बिल्कुल क्लियर छ। म एकदम सरल भाषामा, वेदान्त लक्षित भाषामा कुरा नगरौँ, बिल्कुल सरल भाषामा गर्दाखेरि आद्य जमा आत्म इति अध्यात्म, दुईटा शब्दबाट एउटा शब्दको निर्माण हो।
हजुर हजुर।
दुईटा शब्द, एउटा शब्द आद्य, दोस्रो शब्द आत्म। आत्म भनेको त्यो कन्सियस, त्यो चेतना। आद्य भनेको प्रारम्भ, आद्य भनेको जसै भन्छ आद्य जगद्गुरु, आद्य भनेको सुरुवातका जगद्गुरु, स्टार्टिङ मोमेन्ट हैन। अध्यात्म मतलब यो जो आत्माको वास्तविक प्रारम्भिक जो उद्गम छ, त्यो उद्गमतिरको हाम्रो जो यात्रा हो, त्यो यात्रालाई हामीले अध्यात्म भन्छौँ। अध्यात्म भनेको कुनै ग्रन्थ होइन, कुनै किताब होइन, कुनै शब्दावली होइन, कुनै प्रवचन होइन, त्यो मेरो स्वयंको यात्रा हो। गाडीमा 5 गियर हुन्छन्, 4 गियर अगाडि जान्छन्, अनि 5वां गियर लगायो भने त्यो गाडी वहीँ पुग्छ जहाँबाट आएको छैन। अहिले हामी सिर्फ अगाडि गइरहेछौँ होइन, अगाडि मात्र गइरहेछौँ, हाम्रो ब्याक गियर छैन नि त। त्यो ब्याक गियरको नाम अध्यात्म हो। हामीले संसारलाई मात्र देखिरहेछौँ, हामी संसारतिर मात्र बहिरहेछौँ, तर एक गियर यस्तो पनि छ जसले हामीलाई सिकाउँछ, who I am, कौन हुँ म कोही न कोही त होला नि त, हैन? किन आएँ यहाँ? यो हजुरले टेबलमा ग्लास राख्नुभयो, प्रयोजन त होला नि त।
हो,
मोबाइल राख्नुभयो, प्रयोजन त होला नि त, हैन?
निश्चित रूपमा हो, छ।
हामी यहाँ बसेका छौँ, त्यो पनि एउटा प्रयोजन होला नि त।
हो।
त्यो परमपिता परमात्मा जसलाई हामी भगवान ईश्वर भन्छौँ, त्यो ईश्वरले हामीलाई यस्तो सुन्दर देह दिनुभयो। देहम शिवालयम प्रोक्तम ससिद्धिम सर्वदेहिनाम। यो देह पाइसकेपछि यस देहको मूल कारण के हो त? के हामी खाना खान, बच्चा पैदा गर्न मात्र आया हौँ त? के हाम्रो ड्युटी यहीँसम्म मात्र हो या अरू केही पनि छ? यो जगत के हेर्नु त, माथितिर गयो भने पुरा हिमालय हिमाल, अलिकति तल आयो भने पहाडै पहाड, यहाँ आयो भने समतल, अलिक भित्र गयो भने खाडीहरू पाइन्छन्, बडा बडा पत्थर पाइन्छन्, रेगिस्तान पाइन्छ। यो विषम परिस्थिति यस्तो भइरहेछ। त्यो विषम परिस्थितिको सिर्जक भनेको को? यी सबै प्रश्नहरू जहाँ समाहित हुन्छन् त्यो आत्माको मूल स्थान हो। त्योतर्फ मेरो जो यात्रा छ, that calls for अध्यात्म।
समयले एकदमै हेटो काट्न थाल्यो गुरुदेव। त्यसो भने गुरुदेव फेरि पनि केही मसँग केही अझ हुटुटी छन् जान्ने। यो मान्छेलाई सबैभन्दा बढी अधीर बनाउने तत्त्व चाहिँ के हो त? काम वासना हो, लोभ हो, ईर्ष्या हो, द्वेष हो, लालच हो,
त्यो होइन।
केले अधीर बनाइरहेको छ मान्छे?
अधीर बनाउनको मूल तीन बातें छन्। जो अशान्त छ, अधीर भनेको अशान्त, भागिरहेछन्, भागम भाग भागम भाग, उहीलाई थाहै छैन के पाउन खोजिरहेको, ऊ भागिरहेछ।
अशान्त छ।
कसैले जटा पालेर भागिरहेछ, कसैले म जस्तो कपडा पहिरेर भागिरहेछ, कसैले हजुर जस्तो यो दौरा सुरुवाल लगाएर भागिरहेछ, कोही बाबाजी बनेर भागिरहेछ, कोही नङ्गा भागिरहेछ, होइन, भागिरहेछ।
सुटबुट
त त्यसमा केही न केही विशेष व्यक्तिहरू पनि छन्, उनको भागको लक्ष्य छ, उसको भागम भागको लक्ष्य पनि छ। तर बाँकी 99% लोग उनको पता ही नहीं है कि मैं भाग क्यों रहा, है ना। दूसरी बात, हामीमा उसे त योगमा पतञ्जलि योगले अष्टाङ्ग योगको वर्णन गर्छन्, धेरै मान्छेहरू व्याख्या गर्छन्, तर मैले धेरै कुरा बुझ्दाखेरि तीन कुराहरू पाएँ। सबभन्दा पहिला यो अधीरताको मूल कारण हाम्रो आहार हो। हामी जो हाल्छौँ होइन, हामी यो मुखबाट भित्र जो हाल्छौँ त्यो आहार यदि पवित्र छैन, त्यसमा शुद्धता छैन भने हामी अधीर हुन्छौँ। किनभने त्यो आहारबाट मनको निर्माण हुन्छ। जैसा खाबे अन्न वैसा होबे मन। मन अगर सकारात्मक है तो सकारात्मक क्रिया कराएगा, अगर नकारात्मक है तो नकारात्मक क्रिया कराएगा। सपोज कीजिए कि नकारात्मक चिंतन हो गया तो कर्म भी नकारात्मक होगा, तो उस कर्म का जो परिणाम होगा वो क्या होगा? वो भी नकारात्मक होगा।
नकारात्मक।
सबभन्दा पहिलो कुरा आहार, आहार शुद्ध हो। सबभन्दा पहिला हाम्रो यो समाजमा सबभन्दा गइसकेको कुरा, यदि हामी निम्न स्तरमा छौँ अहिले, हाम्रो आहार यति अशुद्ध भइसक्यो हामी जसको कल्पना गर्न सक्दैनौँ। मनुष्य आफ्नो इन्द्रियोको वशमा आएर हामीले अत्यन्तै गलत आहार गरिरहेछौँ, मांसाहार गरिरहेछौँ, मदिरापान गरिरहेछौँ, होइन, व्यसन गरिरहेछौँ। त्यसमा चाहिँ अलिकति सुधार भयो भने हामी अर्को बाटोतिर लाग्छौँ, अर्को डिफ्रेन्ट बाटो, त्यसको ठिक विपरीत। दोस्रो कुरा व्यवहार, हामीहरूको मिलन कस्तो छ त? आज भाइ भाइदेखि डराउँछ नि त, होइन? मैले आफ्नो स्वार्थका लागि हजुरलाई कति उ गरेँ त, होइन?
दुःख दिइरहनु भयो।
चेहरामा त म हाँसिरहेको छु त, होइन? तर मेरो भित्रको जो मेरो व्यवहार छ त्यो व्यवहार समाजमा कहीँ न कहीँ नेगेटिभ गइरहेछ। तो हम ये कहना चाहते हैं, आप वो व्यवहार किसी के साथ न करो जो व्यवहार आपको स्वयं को पसंद नहीं है। और कोही दोस्रो मान्छे म माथि त्यस्तो व्यवहार गर्छ भने मलाई नराम्रो लाग्छ, त्यही व्यवहार म समाजमा गर्छु, होइन? डिफ्रेन्ट भएको भएन। दूसरी बात है व्यवहार। पहला आहार, आहार शुद्ध हो, दूसरा व्यवहार शुद्ध हो, तीसरा एक बात, एक बहुत महत्वपूर्ण पार्ट है हमारे पूरे लाइफ का। तो हमारे पास 24 घंटा है एक दिन का समय में, एक दिन का जो टाइमिंग है 24 आवर, उसमें हम सिर्फ 24 मिनट, ज़्यादा नहीं, सिर्फ ये चिंतन करें कि आखिर हो क्या रहा है मैं को। इसको कहते हैं निदध्यासनम। स्वयं का चिंतन करो, स्वयं का अध्ययन करो। Who I am, what is universe and who is God. मैं कौन हूं, ये जगत क्या है, वो ईश्वर कौन है। आखिरमा वास्तवमा मैले चाहे क्या त, मेरो यस्तो यो जो दौड छ, यो दौडको मूल कारण के हो त मलाई थाहा छैन नि त, हैन? यदि कुनै पनि व्यक्तिमा ये तीन गुणको विकसित गर्न लाग्यो भने आहार शुद्ध पवित्र आहार गर्ने, हैन, आफू जस्तो हामीले चाहेको छ त्यस्तै व्यवहार अरूसँग गर्ने र केही समय बसेर निरुध्यासन गर्ने हो भने हाम्रो जो यो जो भागम भाग छ नि, यो एकदमै बदलिन्छ। Peace of mind, peace of life, बहुत कुछ सहज और सौम्य हो जाएगा। यदि ऐसा नहीं है, मृग की नाभि में रहा कस्तूरी नहीं मृगने बेरा, भटकत भटकत फिरे जंगल में सूखे घास गडेरा, तो हर व्यक्ति का जीवन ऐसा ही होगा। तो तीन बात महत्वपूर्ण है अगर उसको अपने जीवन में शांति चाहिए, प्रेम चाहिए और आनंद चाहिए तो।
गुरुदेव, अब मैले के गरौँ, अहिले आज अलिकति समयले साथ दिइरहेको छैन, थोरै छ समय। संक्षिप्तमा अहिले भौतिक विकास मात्रै भएको छैन, चमत्कारिक विकास जो भन्छौँ हामी भौतिक, धार्मिक साम्प्रदायिक उन्माद पनि त्यत्तिकै देखिन्छ। एकले अर्कालाई मेरो धर्म ठुलो, मेरो सम्प्रदाय ठुलो, तँ सानो भनेर एक किसिमको बडा कोलाहल देखिन्छ संसारभरि। कहाँ पुर्याउँछ हाम्रो समाजलाई?
These are also mental. Mental बुझ्नुहुन्छ?
बुझ्छु।
पागल। पागल व्यक्ति यदि सडकमा पडेको दुर्गन्धलाई उठाउँछ नि, उसले उसोबाट छिन्ने कोसिस गर्यो भने उसले लड्न मर्न तयार हुन्छ। जसले त्यो भन्छ नि, त्यो शब्दावली प्रयोग गर्छ, मेरो धर्म ठुलो, यो ठुलो भन्छ नि, त्यो सब पागल हुन्। These are also only mentally psychiatrist patient. धर्म तो एक है स्वामी जी, वो मेरा बड़ा और छोटा हो कैसे सकता है? किसी के लिए बड़ा और किसी के लिए छोटा हो सकता है क्या? जब परमात्मा एक है, एक ईश्वर का यह जगत है, एक ईश्वर हमारे पिता हैं, ये चर और अचर सृष्टि जब एक ईश्वर ने निर्मित किया, इसमें रहने वाले जीव जंतु जलचर थलचर नभचरों का निर्माता एक है, तो एक बड़ा और एक छोटा कैसे हो सकता है? कैसे?
मेरो पनि जिज्ञासा त त्यही हो रे, कसरी, किन
मैले भनिहालेँ,
किन यो धर्मलाई राजनीतिले च्यापिरहेको छ?
त्यसमा दुईटा कुरा छन्। मैले बुझेको कुरा वास्तवमा के हो भन्दाखेरि त्यसमा हाम्रो पनि कमी छ, म आफ्नो पनि दोष स्वीकार गर्छु। धर्मगुरुहरू आफ्नो निजी स्वार्थलाई सिद्ध गर्नका लागि ती राजनेता बनाउँदा बुद्धिहीन व्यक्तिका चरणमा जान्छन् भने धर्मको त नष्ट हुन्छ, हैन? धर्म युनिभर्सल हो। हामीले देशसँग प्रेम गर्छौँ, राष्ट्रसँग प्रेम गर्छौँ, अनन्त प्रेम गर्छौँ, तर असीमितता र सीमितताको भिन्नता नजानेर हामीले कहाँ हात जोड्ने त? यो टाउको काट्यो भने शरीरले काम गर्न सक्छ? यो राष्ट्र हो, यो धर्म हो, हैन? टाउको काटेर कसैले शरीरको कार्य गर्न सक्दैन। धर्म सर्वोपरि हो। अहिले जो समाजमा जो विकृति आएछन्, धर्म परिवर्तन भन्छन् नि, हैन, यी भनेका वास्तविक छुचुन्दर लोग हैं, इनको कुछ नहीं पता, इनको शास्त्र का स का ज्ञान नहीं है। हमारे वैदिक धर्म में भी ऐसा है, मैं नाम नहीं लूंगा, वो गलत हो जाएगा, हाँ? लेकिन इतना ही समझिए आप, इतना ही समझिए। वो धर्म के बारे में कुछ, धर्म का अर्थ स्वतंत्र है, जैसे आसमान में पंछी उड़ता है निर्विघ्नतापूर्वक, no red light, no breaker, है ना, वो धर्म है। धर्म का अर्थ है आर्ट अफ लिभिङ, एक ऐसा जीवन जिस जीवन को जीने के लिए, पाने के लिए आप अनंतों वर्षों से तरस रहे थे, वो जीवन that cause for धर्म। आज आप फिर संकीर्ण हो गए, फिर बद गए जालों में, ऐसा करो, ऐसा न करो, ऐसा करो, क्या हमने बांध दिया चारों तरफ से। देखो, मैं एक बात कहना चाहता हूँ, सिर्फ अंतिम बात है, last बात।
Please please प्लिज।
हमारे पास दो पिंजरा है, सॉरी मैं नेपाली में बोल रहा हूँ। हामीसँग दुईटा पिंजरा छन्, हैन? एउटा दुईटै पिंजरामा तोता भनेको सुवा राखेका छ, तर एउटा पिंजरा हामीले चाहिँ सुनको छ है।
सुगा हजुर।
त्यो सुनको पिंजरामा हामीले हिरा मोती अनेक नवरत्न हामीले माणिक पुखराज सब जडित गऱ्यौँ। अनि एउटा पिंजरा चाहिँ लोहाको छ, हैन, फलामको। अनि हजुर के भन्नुहुन्छ, यो सुनमा रहेको पिंजरामा रहेको त्यो तोता चाहिँ स्वर्ग पाउँछ, उसले नरक पाउने हो?
त्यो पिंजराको अनुभव, त्यो पिंजराभित्र रहेको तोताको के अनुभव हुन्छ?
एउटै हो सर, भाव त एउटै हो, पाउने उसले
तोता तो इतना ही समझता है कि मैं पिंजरे में हूँ,
बस त्यही हो।
है ना? पिंजरे में है ना? क्या पिंजरे उसमें कितने नवरत्न लगा दो, क्या फर्क पड़ता है उससे? धर्म का मतलब ये नहीं है। धर्म एक ही है, एक ही धर्म है पूरी दुनिया में। That calls for सनातन धर्म। सनातन है, पुरातन है, नया कोई धर्म न जान, सभी पंथ का कथन है, हृदय धरिए मनमान। जिसका कभी न आदि है, न मध्य है, न अंत है। मेरा जन्म हुआ, मैं जाऊंगा। यहाँ कभी जहाँ पहाड़ है वहाँ कभी समुद्र थे, जहाँ समुद्र है वहाँ कभी पहाड़ थे। सब कुछ चलायमान है, सब कुछ बदलाव है, लेकिन एक ही है जिसमें कोई बदलाव नहीं, उसी का नाम धर्म है। और उस धर्म को कोई छोटा और बड़ा कहता है तो नासमझ, अल्पबुद्धि, बेवकूफ, हमें क्या और क्या शब्द प्रयोग हो सकता है, I don't know. हाँ, तो वो संकीर्ण, उसने धर्म का ध भी नहीं जानता है, इसलिए ऐसी विकृति आई है। हामीले हाम्रो समाजलाई सिकाउन आवश्यक छ। तर एक अन्तिम बात सम्झाउनेको, किनभने यो हाम्रो समाजमा यति अहंकार फैलिसकेका छ, त्यो अहंकारले सहज ज्ञान लिनै सक्दैन। प्रयास गर्नुहोस्, हुँदै हुँदैन। हाम्रो समाजमा अहंकारले पुरा कब्जा गरिसकेका, जसै भन्छु नि त यो कलियुगले कब्जा गर्यो हुन्छ नि त हाम्रो समाजमा जो व्यक्तिहरू छन् तीमा अहंकारको परत चढिसकेका छ। उनले यथार्थ बुझ्नै सक्दैन। उनले धर्मलाई आफ्नो ढङ्गले पेश गर्छन्, आफ्नो आफ्नो ढङ्गले। म यो वर्णको हुँ त धर्मको परिभाषा के, म यो जातिको हुँ त धर्मको परिभाषा के, म यो ठुलो पदमा बसेको छु धर्मको परिभाषा के, मैले सेतो र कालो कपडा लगाए धर्म, त्यस्तो पनि हुन्छ। धर्म युनिभर्सल। मैले क्या करा, मैं विश्वगुरु हूँ, मेरा चिंतन किसी व्यक्ति के लिए नहीं, किसी मानव के लिए नहीं, किसी जाति और प्रजाति के लिए नहीं है। मेरा चिंतन पूर्ण यूनिवर्सल है। पूरी तरह से ये जगत में जो कुछ भी है 84 लाख जीव के लिए। मैं तो ये भी कहता हूं, मेरा चिंतन उन देवताओं के लिए भी होना चाहिए, उनका भी तो जन्म और मृत्यु होता है। वो देवता लोग जिसको हम स्वर्ग कहते हैं, वहां जो देवता, उनका भी जन्म मृत्यु होता है। वहां सत्संग नहीं है, सत्संग तो यहीं मिलता है। हम तो इसीलिए तो यहाँ आए हैं, नहीं तो हम भी स्वर्ग में बैठे होते ना अभी तक। है कि नहीं?
गुरुदेव, अब लास्टमा, अन्त्यमा, अन्तिम लास्ट, हिन्दू धर्ममा मोक्षको कुरा गरिन्छ। सामान्यतया के मृत्यु मोक्ष हो? सामान्य जनले कसरी बुझ्छ त मोक्ष भनेको? यो जन्म र मृत्युको जुन चक्र छ नि, त्यसबाट मुक्तिलाई मान्छेहरूले मोक्ष मोक्ष भन्छन्, हो के मोक्ष?
नहीं नहीं, गलत बात है ये। मैले भने नि त, शास्त्रलाई दुई भाषामा लेखिया छ। एक सहज भाषा जो अल्पज्ञानी बुद्धिहीन व्यक्ति कहानीको रूपमा शास्त्रलाई बुझ्छन्।
बुझ्छ
दोस्रो अलंकारिक भाषा, ज्ञानगम्य भाषा। किनभने धर्म त्यति सरल भएको भए सबै रावण जस्तो शक्तिशाली पनि त बन्थ्यो नि त, बन्थेन? धर्मलाई दुईटा भाषामा बुझ्नुपर्छ। हाम्रा शास्त्रहरू, हाम्रा उपनिषदहरू, हाम्रा वेद वेदान्तहरू दुई भाषामा लेखिएका छन्। अलंकारिक भाषा पनि छ र कथानक भाषामा पनि छ। अब हाम्रो मेन्टल स्टेटस के छ त्योमा हामीले बुझ्नुपर्छ। यदि त्यो छैन भने त्यो सब बिग्रिन्छ। हजुरको प्रश्न के भन्नुभयो?
मोक्ष मोक्ष
मोक्ष के है? मोक्षका अर्थ या मोक्ष भनेको मर्ने के बाद, मरिसकेपछि कुनै गुफामा गएर हामी गयौँ, त्यहाँ हामी बस्यौँ, हामी मोक्ष भयौँ भन्ने त्यस्तो किसिमको के होइन। मेरो धर्मशास्त्रको चिन्तन, मेरो 45 वर्षको शास्त्रको अध्ययनले के भन्छ भन्दाखेरि संसारका प्रत्येक वस्तुबाट जो व्यक्ति यिन सबै वस्तुबाट निजात हुन्छ, निजातको अर्थ त्यसको इस्तेमाल होइन। जस्तै एउटा उदाहरणका लागि यो भवन रेन्टमा हो कि हाम्रो आफ्नो हो?
भाँडामा।
भाडामा। हामीले यो भित्र सबै काम गरिरहेछौँ, सबै काम, तर माइन्डमा एउटा कन्सेप्ट छ यो भाडाको घर हो, हैन?
कर्म सबै भइरहेछन्, तर एउटा चेतनाले हामीलाई के भनिरहेछ भने ये भाड़ा का घर है, ये किराए का घर है, इसके तरफ इतना आकर्षण, इतना लगाव आपका नहीं होता। जिस दिन आपका होगा ना, उस दिन आपका आकर्षण बढ़ेगा, है ना। मुक्ति का अर्थ इतना ही समझिए, संसार में जीते जी जो किसी भी वस्तु में लिप्त नहीं है, किसी भी वस्तु में मिल रहा है ना, बहुत बढ़िया। मैं चाहता हूं कि आप मेरा अपमान करके भेजें, अगर मुझ में ये भाव आ जाए, ये चेतना आ जाए कि नहीं इसके अपमान से मेरा अपमान हो गया और आपके सम्मान से मैं बहुत बड़ा आदमी बन गया, राग द्वेष दुख द्वंद्व निवारी रहे सदा सत्य अखंड व्रतधारी, मुक्त नहीं हो सकता। मुक्त का अर्थ इतना ही है, समझो, वो हर वस्तु से निवृत्त हो गया है, अब उसके जीवन में कोई इच्छा नहीं हो रहा है, बस जो हो रहा है उसका दृष्टा है, वही मुक्त है, मुक्त है। उत्तिष्ठतः जाग्रतः प्राप्य वरान निबोधतः। हम जब तक अपने लक्ष्य को नहीं पाते ना, तब तक हम लोग मुक्त नहीं हो सकते। हमारा लक्ष्य हमको मिलना चाहिए। शंकराचार्य जी ने एक दृष्टांत दिनुभयो, किरायमा रहने मान्छे जसरी किरायको घर भनेर त्यो प्रति मोह हुँदैन, त्यस्तै किसिमले म कुनै समयका लागि, अल्प समयका लागि, क्षणिक समयका लागि म यो देहरूपी घरमा आएको हुँ। मैले कर्म सबै गर्ने हो, तर कुनै पनि वस्तुमा मोह मैले गर्नु हुँदैन। तर मोहबाट मैले यथार्थ बुझिसकेँ नि त, त्यो मोह हुँदै हुँदैन। मुक्ति प्राप्त गर्ने चेतना जागिसकेको व्यक्तिमा मोह शब्द हुँदै हुँदैन, सम्भवै नै। जैसे गीतामा भगवान श्री कृष्णले ज्ञान दिनुभयो नि त, 18,000 श्लोकको ज्ञान दिनुभयो। लास्टमा अर्जुनले सोध्नुभयो, प्रभु ये सब क्या था, कितना आपने प्रवचन दिया? उसने कहा, कृष्ण कहते हैं अर्जुन से, अर्जुन कुछ नहीं था, तेरे ऊपर तू बहुत योग्य है, तेरा जो कॉन्शियस है बहुत योग्यतापूर्ण है, परंतु तेरा जो मोह रूपी जो जाल है ना, जो परत है, इस मोह के कारण से तू मुक्त नहीं हो पाया था। मैंने तो सिर्फ उस जाल को हटा दिया है, उस प्रवेश को हटा दिया, तू पहले से मुक्त है। मुक्ति का अर्थ मरने के बाद मेरा बेटा हरिद्वार में जाके पिंडदान करेगा तब मेरी मुक्ति होगी, it's not possible. मुक्ति स्वयं से प्राप्त करने की चीज है।
तर के गर्ने, हामीले त्यही बुझ्छौँ, सबैले त्यही बुझाएका छन्।
नहीं नहीं, मेरे बुझने से सत्य नहीं होगा ना,
नै हामीलाई त्यही बुझाए सबैले।
गलत है, उनका भी त्याग करो। जो गलत बातें करते हैं समाज में धर्म के नाम से, उनका भी त्याग होना चाहिए, उनका बहिष्कार करो।
गुरुदेव, हामी एकदमै कार्यक्रमको अन्त्यमा छ र अन्त्यमा गुरुजीले यहाँ हामी कहाँ आइदिनु भएको छ। अब यही बेलामा आजको समाजलाई, आजको मानव समाजलाई खास गरी सुन्ने त मानव समाजले नै हो, कीटपतङ्ग त सुन्दैन, विश्वगुरुको तर्फबाट आज के सन्देश छ त?
मैले सुरुवातमा आफ्नो यो क्रियाशील अवस्थामा पनि मैले सबै कुरा आफ्नो भनिसकेको छ, किनभने सनै कन्था सनै पन्था सनै पर्वत लङ्घ्यते, एकाएकी धेरै कुरा भास्ट कुराहरू गरौँ भन्ने कुरा बुझ्दैन। हाम्रा समाजका हाम्रा आमा बुवा, दिदी बहिनी, युवा पिँढी, बालबच्चाहरू जो छन् बहुत सौम्य र सहज स्वभावका छन्, एउटा काँचो घडाको मटका जस्तै। म सिर्फ एकै प्रार्थना गर्न चाहन्छु, यदि हजुरहरू सबै आफूसँग प्रेम गर्न चाहनुहुन्छ, हाम्रो समाजसँग प्रेम गर्न चाहनुहुन्छ, या हाम्रो परिवारसँग प्रेम गर्नुहुन्छ, या राष्ट्रसँग प्रेम गर्नुहुन्छ भने आजदेखि नै हामीले तीन कुरालाई मात्र अपनाऔँ। आजदेखि मांसाहारको हमेसा हमेसाका लागि त्याग गरौँ। ये देवी देवताका नाममा आफ्नो जीवको स्वाद मिटाउनका लागि हाम्रा समाजले गरेका विकृति रूपी जो बलि नामको जो प्रथा छ नेपालमा, त्यसलाई अन्त्य गरौँ। कुनै देवताले पनि बलि खाँदैन। कुनै आमाले आफ्नो सन्तानको खुन खाएर म प्रसन्न भएँ भन्ने त्यो आमा होइन, त्यसलाई डाइन भनिन्छ, त्यो आमा शब्द नै समाप्त हुन्छ। त्योबाट हामी वञ्चित हौँ। सबभन्दा पहिला हाम्रो आहार शुद्ध गरौँ। दोस्रो, अभी हामी चाहिँ धेरै मनी माइन्डेड भइसक्यौँ। How to earn money, टका धर्म टका कर्म टका ही परमम पदम यस्य पार्श्वे टका नास्ति आ टका टकटका यते। अलिकति हाम्रो व्यवहार बडा सौम्य राखौँ, सबैसँग मिलनसार सहज राखौँ, मनी माइन्डबाट हामी बाहिर निस्क्यौँ। आत्मवत सर्वभूतेषु यह पश्यति सपण्डित, अपने समान दूसरों को मानने का प्रयास करें। तीसरी बात, आप 10-20 मिनट बैठो, चिंतन करो। समझ में नहीं आया तो आप अपने किसी योग्य गुरु के पास जाओ, योग्य पाठशाला में आप जाइए, योग्य धर्मालय में आप जाइए, आप समझिए जीवन का वास्तविक अर्थ क्या है, सब कुछ बदल जाएगा। तो आज की युवा पीढ़ी हमारा नशे में ग्रसित है, बहुत दर्द होता है, बहुत तकलीफ होती है। छोटे छोटे बच्चे नशा करते हैं, शराब पीते हैं, पता नहीं कति कति आमाहरूको बहिनीहरूको सिन्दुर उजुड्या छ हैन, घर घरमा दोकान दोकान, यी दोकान दोकानमा जो शराब बेच्छन्, अहिले त धार्मिक अभियन्ता पनि पिन्छ भन्ने सुनेको थिएँ मैले, सामाजिक अभियन्ता पनि, त्यो ब्राह्मण समाजका पनि, हे त्यस्तो विकृति आइसक्यो है। अनि तिनका मुखबाट हामीले धर्मको कुरा सुन्दा, तिनका मुखबाट हामीले जसको चरित्र नै छैन तिनकाबाट हामीले समाजको सामाजिक अभियन्ताको कुरा सुन्दा हाम्रो समाजले कहाँ जाला त? हामीले त त्यो हो के भन्छन्, हात्तीका दाँत देखाउनका अलग, खानाका अलग भन्छन् नि, त्यस्तो किसिमको वातावरणले हाम्रो समाजको निर्माण हुन सक्दैन। त्यसैले यथार्थ समाजका लागि हामी गुरु शरणमा जाउँ, कहीँ न कहीँ वास्तवमा हाम्रो विकास कसरी हुन्छ, हाम्रो चेतना कसरी जाग्छ र हाम्रो समाजमा सुख शान्ति र समृद्धि कसरी हुन्छ भन्ने चेतनालाई अगाडि बढाउनका लागि म सबै समाजका भाइबन्दीहरूलाई, समाजप्रेमी राष्ट्रप्रेमीहरूलाई आह्वान गर्न चाहन्छु।
धेरै धेरै फेरि पनि मेरो व्यक्तिगत तर्फबाट, टेलिभिजनको तर्फबाट यहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद छ हाम्रो यो अनुरोधलाई स्वीकार गरिदिनु भएकोमा।
Thank you, thank you, thank you, बहुत बहुत आशीर्वाद।
हवस् त, आजलाई यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हाम्रो सौभाग्य, आज हामीले विश्वगुरु ब्रह्मर्षि डाक्टर गौरीशंकराचार्यजीसँग धेरै कुराहरू सुन्न पायौँ। यो कार्यक्रम हेरेर अहिलेसम्म हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।